नमस्कार हजुरहरू सम्पूर्णमा आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आजको कारोबार दिनमा पनि बिहान ग्याप ओपनिङ भइसके पछाडि 14-15 अङ्कको ग्याप ओपनिङ भइसके पछाडि त्यो ग्याप फिल गरेर चाहिँ मार्केटले माथिल्लो यात्रा तय गरेको छ। र तपाईहरुले हाम्रो भिडियो रेगुलर हेर्दै आउनुभएको छ भने यो रेड क्यान्डलकै कारोबार दिनको भिडियोमा चाहिँ मैले तपाईलाई भोलि बाइङ डे हुन सक्छ भनेर मैले भिडियो बनाएको थिएँ। जो साथीहरूले हेरेर बाई गर्नुभयो उहाँहरूको पोर्टफोलियो चाहिँ अब प्लसमा गइ नै सकेको छ। आज पनि एउटा राम्रो अर्धशतकीय वृद्धि चाहिँ हामीहरूले देख्न पाएका छौँ। र जो साथीहरू छुट्नु भएको छ बाईको लागि उहाँहरूले कुन एरियासम्म वेट गर्ने हैन, अथवा मार्केटले फेरि जसरी झर्दाखेरि सेलिङको लागि चाहिँ एउटा मौका त दिएकै हो, तथापि होइन दिएन, माथिल्लो यात्रा ब्रेकआउट गरिसके पछाडि पनि हामीहरूले बेच्न पाएनौँ भने जस्तो यो एरियामा पनि होइन हामीहरू त किन्न पाएनौँ भन्ने चाहिँ हुने हो कि होइन, त्यसको बारेमा पनि विशेष चर्चा परिचर्चा गर्नेछौँ। र हिजो र अस्तिको कारोबार दिनमा 58 नम्बरबाट भीषण सेल भएको थियो होइन। एकहोरो किसिमले चाहिँ सेलिङ प्रेसर दिइराखेको ब्रोकरले चाहिँ आज के गरेको छ त्यसको बारेमा पनि विशेष चर्चा परिचर्चा गर्नेछौँ। एसएस फोरबाट आएका बाई सिग्नल र तपाईँहरूले गरेका कमेन्टहरू त छँदैछन् र हामी दुईवटा कुरामा फोकस रहनेछौँ। अब यो एरियाभन्दा बिलो आएर एक कारोबार दिन मात्रै क्लोजिङ दिएको थियो, अर्को दिन चाहिँ इन्भ्यालिड गरि नै हाल्यो र यो सामान्य बुलिस अर्डर ब्लकको जोनबाट चाहिँ मार्केट फर्केको छ र बुलिस अर्डर ब्लक प्रिमियमको एरियाबाट चाहिँ मार्केट के गर्नु नजिकैको आसपासबाट चाहिँ फर्केको हो हैन। त्यसैले गर्दाखेरि चाहिँ मैले यो एरिया ब्रेक गर्दाखेरि पनि यो कारोबार दिनमा बाइङ डे हो भनेर मैले भन्नुको रिजन चाहिँ त्यो थियो। र अब चाहिँ हाम्रो रणनीति के हुनसक्छ त्यसको बारेमा विशेष छलफल गर्नेछौँ हैन। सेल त भन्दै भनिनँ र बाइङको लागि पनि कसरी चाहिँ हामी बाइङको लागि जान सक्छौँ त्यसको बारेमा चर्चा परिचर्चा गरौँला। त्योभन्दा पहिला नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। सामान्य अपडेट गर्नु अघि तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला है त। हुन्छ, आउनुहोस्। नेप्से आज 2800को पोइन्टलाई ब्रेक गरेर माथि गएको छ भनेपछि हामी फिबोनाचीबाट पनि 2800को जोन थियो, 2800लाई ब्रेक गरेको छ। क्लियरली बाई सिग्नल छ, 53.01 अङ्कले बढेको हो, 1.91 पर्सेन्टेजले बढ्यो। टर्नओभर वाइज हेर्नुहुन्छ भनेदेखि हिजो 5 अर्बमा खुम्चेको टर्नओभर आज बढेर 6 अर्ब 68 करोड 33 लाख 86,441 रुपियाँमा आजको टर्नओभर टुङ्गेको छ अथवा त्यति टर्नओभरको चाहिँ खरिद बिक्री भएको छ। 1,49,86,142 किताको कारोबार भयो। सुरुवाती चरणमा ग्याप अप ओपनिङ भएको मार्केट चाहिँ त्यो रिटेस्ट गरेर चाहिँ एकहोरो किसिमले आजको मार्केट इन्टाडे हेर्नुहुन्छ भने higher high higher low higher high higher low किसिमले चाहिँ बढेको छ। भत्तै बढेर गएको होइन, एकहोरो किसिमले चाहिँ त्यति घट्न नमानिकन बायरहरूले चाहिँ बढाउँदै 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 लगेर चाहिँ इन्टाडे टुङ्गेको छ। हिजोसम्मको इन्टाडे हेर्नुहुन्छ भने सेलरहरूले अन्तिममा केही सेलिङ प्रेसर दिने खालको चाहिँ हामीले देख्थ्यौँ भने आज चाहिँ त्यस्तो देखिएन। आज एकहोरो किसिमले बढेको छ, जसले गर्दा नेप्से परिसूचकलाई उकालो लाग्नमा एउटा राम्रो योगदान पुर्याउनेवाला छ। आज 232वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो भने बढेको छ र आज 19वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो भने गुमेको छ। त्यसै गरी आज अनचेन्ज हुनेमा जिरो रह्यो। टप गेनरको लिस्टमा बिएचसिएल, समता, जिबिएल, क्रिस्ट, जिएमएलआई। त्यसै गरी टप लुजरबाट हेर्नुहुन्छ भनेदेखि कुमारीको डिभेन्चर रहेको छ 86को। त्यसै गरी यो सिटिजन ब्याङ्कको पनि डिभेन्चर रहेको छ। एनआरएम, सिवाइसी लघुवित्त, एनएबिबिसी लगायतका कम्पनीहरू टप लुजरको लिस्टमा परेका छन्। टर्नओभर वाइज हेर्नुहुन्छ भनेदेखि एचआरएल, एनआरआइसी, जिबिएल, एचडिएल, त्यसै गरी एनआरएम। टप भोल्युम वाइज हेर्नुहुन्छ भने जिबिएल, एचआरएल, एसएचइएल, त्यसै गरी एनएमबी 50, एनआरएम लगायतका कम्पनीहरू भोल्युमबाट अगाडि छन्। ट्रान्जेक्सनबाट एचआरएल, एनआरआइसी, एचडिएल, एनआरएम, त्यसै गरी जिबिएलमा धेरै पटक ट्रान्जेक्सन भएको छ। आज 321वटा कम्पनीको 72,528वटा ट्रान्जेक्सन हुँदै 1,49,86,142 किता 7 अर्ब 68 करोड 33 लाख 86,441 रुपियाँ 70 पैसामा खरिद बिक्री भएका छन्। आज सब इन्डेक्स हेर्नुहुन्छ भने सबै राताम्य कुनै पनि छैन। ट्रेडिङ इन्डेक्समा 2%को बढोत्तरी छ, अदर इन्डेक्समा पनि 2%भन्दा बढीको बढोत्तरी छ, म्यानुफ्याक्चरिङ पनि 2.69, लाइफ 2.21, इन्भेस्टमेन्ट 2.19 र विकास ब्याङ्कमा आज राम्रो उछाल चाहिँ हामीहरूले देख्न पाएका छौँ। एउटा मात्रै आज नारायणी विकास ब्याङ्कमा करेक्सन आएको छ, नत्र भने विकास ब्याङ्कका सबै सेक्टरहरू बढेका छन्, फाइनेन्सका पनि सबै सेक्टर बढे, सबै कम्पनीहरू बढेका छन्।
हैन, ब्याङ्किङमा पनि सबै बढेका छन्। अधिकांश स्टकहरू भने बढेका छन् र आज विकास ब्याङ्कमा भने उच्च किसिमको उछाल चाहिँ हामीहरूले देख्न पायौँ। लाइफ इन्सुरेन्स त्यसै गरी इन्भेस्टमेन्टहरूमा 2% भन्दा बढीको बढोत्तरी भयो भने आज म्युचुअल फन्ड र नन लाइफ, त्यसै गरी हाइड्रो पावर, होटल र फाइनेन्स र ब्याङ्क 2% भन्दा कमले बढेका छन्, 1%ले भन्दा बढी बढे। भनेको मतलब आज विकास ब्याङ्कले चाहिँ केही न केही मार्केटलाई लिड गरेको हो, तर विकास ब्याङ्कलाई सपोर्ट चाहिँ अरू सेक्टरले पनि बराबरी नै योगदान गरेको चाहिँ मान्न सकिन्छ कि। अब म्युचुअल फन्ड जम्मा 0.47 ले बढ्यो, यो रातामै हुने हो, खासमा नेप्से बढ्दाखेरि आज ग्रिन छ, त्यो पनि पोजिटिभै भयो हैन। टर्नओभर त्यति धेरै ठुलो छैन, तर मार्केटमा भने एउटा राम्रो एउटा बढोत्तरी चाहिँ हामीहरूले देख्यौँ। यो थियो इन्ट्राडे। र टेक्निकली हेर्नतर्फ लागौँ। टेक्निकली हेर्दा अब इन्डिकेटर अब सबै पोजिटिभ हुँदैछन् है, अब यो कुरा ख्याल गर्नुहोस्। भोलिको कारोबार दिनमा नेप्से परिसूचक 2802 देखि 2805 को आसपासमा आउँछ भने तपाईँले बाइङ अपर्च्युनिटीको हिसाबमा लिनुहोला। अब हुनसक्छ त 10-5 पोइन्टको त तपाईँ चाहिँ त्यति धेरै उ नगर्नुहोस् हैन, किनकि घटिसके पछाडि चाहिँ यो एरियामा lower low, lower high, lower low, low बनेर झरे पनि यो एरियामा भने एरियाबाट राम्रो सपोर्ट लिएर चाहिँ नेप्से फर्केको हो र 0.61 को आसपासबाट चाहिँ फर्केको भएर बढ्दै गर्दाखेरि फिबोनाची तान्नुहुन्छ भने 0.61 को आसपासमा सपोर्ट लिएको छ र आज चाहिँ 0.23लाई चाहिँ ब्रेक गर्यो हैन। ब्रेक गरिसके पछाडि यो रिटेस्टमा चाहिँ हामीहरूले किन्ने हो, बाइङ अपर्च्युनिटीको हिसाबमा चाहिँ लिने हो। अबको बाई चाहिँ सेफ बाई छ, तपाईँले बाइङ अपर्च्युनिटीको हिसाबमा नै लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र स्टप लसको पोइन्ट त तपाईँले बिर्सनु पनि भएन हैन। अबको पोइन्ट भनेको 2730 भन्दा बिलो नपुगुन्जेल चाहिँ तपाईँले वेट गर्ने हो हैन, होल्ड गर्ने हो। यदि घट्छ भने पनि यो सेम प्राइसमा त तपाईँ सेम प्राइस अथवा भोलि 10-5 पोइन्टले घट्दै गर्दाखेरि करेक्सन त हुन्छ। सुरुवाती चरणमा मार्केट केही न केही भोल्टाइल हुन्छ, आज भोल्युमले पनि त्यति धेरै साथ दिएको भने छैन हैन, जसले गर्दाखेरि भोलि सुरुवाती चरणमा हुनसक्छ अथवा आधा घन्टा जसो बढेर चाहिँ केही करेक्सन चाहिँ हामीहरूले देख्न पाउँछौँ कि त्यो पाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले बाइङ अपर्च्युनिटीको हिसाबमा लिनु होला र अन्तिम समयमा भन्ने एउटा राम्रो उछाल चाहिँ हामीहरूले देख्न पाउनेछौँ हैन। जसरी घटेको थियो एक कारोबार दिन बढ्न खोजे पनि त्यति धेरै त्यसमा क्यापेसिटी थिएन, इनर्जी कलेक्ट भएको थिएन, तर अहिले भने बायरहरू हाबी भएका छन्। आजको इन्ट्राडे अनुसार हेर्नुभयो भने पनि क्लियर कट तपाईँले देख्न सक्नुहुन्छ। यसैले आवरली टाइम फ्रेममा हेर्नुभयो भने ठ्याक्कै क्यारेक्टर चेन्ज भएको छ कि कसरी चेन्ज भएको छ भन्नुहुन्छ भने एउटा ट्रेन लाइन माथिबाट तलसम्मै तान्नुभयो भने पनि यसरी एउटा ट्रेन लाइनलाई खिच्नुभयो भने यो ट्रेन लाइनलाई ब्रेक गर्न साथ केही पोजिटिभ हुन्छ कि भनेर चाहिँ हामीहरूले आकलन गरेका थियौँ हैन। जसले गर्दाखेरि चाहिँ मैले अस्तिको कारोबार दिनमा 3 कारोबार दिन अगाडि यो रेड क्यान्डल फर्मेसन हुँदै गर्दाखेरि पनि मैले बाइङ भोलि बाइङ डे हो, बाइङ डे हो भनेर मैले भनेको थिएँ हैन। जसले गर्दा हामीहरूले बाइङको लागि पनि हेरेका थियौँ र मैले पनि बाई गरेको थिएँ। मैले त अझ हिजोको कारोबार दिनमा मैले धेरै बाई गरेँ हैन। म डेली टाइम फ्रेममै फर्केर हेर्न चाहेँ कि इन्डिकेटरहरू पनि के के छन् हैन। आज एभरेजभन्दा बिलो नै छ भोल्युम हैन, भोल्युममा त्यति धेरै उत्साह छैन र 10 अर्बभन्दा माथिको टर्नओभर नआएसम्म चाहिँ नेप्सेलाई फेरि 3000 क्रस हुन्छ भन्न हामीले एजम्सन गर्न पनि सक्दैनौँ। र आरएसआईको एरिया हेर्नुहुन्छ भनेदेखि 50 भन्दा माथि गएको छ, राम्रो छ। इन्डिकेटर अब ल्यागिन हुन्छन्, अब बाई सिग्नल आउन चाहिँ फटाफट थाल्ने भयो कि हैन। जसले गर्दाखेरि चाहिँ प्राइस एक्सनबाट हेरेको हुनुहुन्थ्यो भने तपाईँले पहिले बाई गरिसक्नुहुन्थ्यो हैन। र क्लियर कट तपाईँले कन्फर्मेसन कुरेर बाई गर्ने साथीहरूले पनि अब चाहिँ बाईको लागि चाहिँ बाई सिग्नल प्राप्त गरेका छन्। उनीहरूले फेरि डिमान्ड क्रिएट गरिसके पछाडि चाहिँ मार्केटमा अझै एउटा राम्रो उछाल चाहिँ हामीहरूले देख्छौँ। र रेसिस्टेन्टको कुराकानी गर्नुहुन्छ भने हाम्रो फर्स्ट रेसिस्टेन्ट रहेको छ 2900 को पोइन्ट। 2900 को पोइन्टमा हामीले एकपटक वाच गर्नुपर्ने हुन्छ। र अहिले भर्खरै मार्केट बढ्दै गर्दाखेरि फेरि 3030 को आसपास 32 को आसपास जुन छ त्यो आसपासलाई ब्रेक गर्छ भनेर एजम्सन गर्न अलिकति मुस्किलै हुन्छ, हतारो हुन्छ। अब त्यो प्राइसमा पुग्न त दिउँ, फेरि त्यहाँ सेलिङ एउटा रणनीति हाम्रो के हुन्छ भने माथि पुगिसके पछाडि आफूले लिएको जुन प्यारामिटर थियो त्यो प्यारामिटरलाई फ्लो भयो गरेन भने चाहिँ हामी फेरि प्रोफिट बुक गरेर झर्ने अथवा एक्जिट हुने पनि रणनीति हुनसक्छ। तर अहिले चाहिँ हामीहरूले बढ्दै गर्दाखेरि बढ्न दिने हो। र सेल गर्न बाई गर्न छुटेका साथीहरू अथवा बाई गर्न छुट्यौँ भन्ने साथीहरूले केही भएको छैन, भोलि केही करेक्सन आउँछ अथवा सेम प्राइसतिरै पनि तपाईँ बाईको लागि जान सक्नुहुन्छ है त। मैले त्यति नै भने, ढुक्क हुनुहोस् हैन, केही नडराउनुहोस्।
पहिला मैले यो एरियामा सेल पोजिसन लिनुहोस् भन्दै गर्दा मैले यो एरियामा बाई पोजिसन लिनुहोस् पनि भनेको थिएँ। मैले ठ्याक्कै यसरी बढ्छ भन्ने त थाहा हुँदैन, तर पनि यसरी यो एरियामा चाहिँ बाई गरेका साथीहरूले हार्दैनन् भनेर चाहिँ मैले तपाईँहरूलाई कराएको कराई गर्नुको रिजन पनि त्यही हो। र जो साथीहरूले बाई गर्दाखेरि बाईभन्दा बाई गर्नुभएको छ उहाँहरूको पोर्टफोलियो पनि अहिले ग्रिन नै रहेको छ। एमएसिडीबाट पनि भोलिको कारोबार दिनमा बाई सिग्नल आउनेवाला छ र मार्केटमा एउटा उछाल चाहिँ हामीहरूले देख्न पाउनेछौँ है त। यो थियो नेप्सेको सामान्य अपडेट र यसलाई आजको भोल्युम, आजको टर्नओभरलाई चाहिँ ब्रोकर अनुसार हेर्दै गर्दाखेरि ब्रोकरहरूले कतिको साथ दिएका छन् होइन। ट्रेडिङ सिग्नलमा जाउँ, त्यसै गरी फ्लोर सिट र फ्लोर सिटको समरी, त्यतातिर समरी छ। समरी हेर्नुहुन्छ भने आज 58 नम्बर ब्रोकरको र 45 नम्बर ब्रोकरको फेरि एग्रेसिभ बाई छ। अब 39 करोडको सेल गर्दाखेरि 47 करोडको चाहिँ बाई गरेको हामीहरूले देख्यौँ। 26 करोडको सेल गर्दा 28 करोडको बाई गरेको देख्यौँ। 45 नम्बर ब्रोकरले पनि 34को सामान्य सेल नै देखिन्छ, 48को बाई छ, 49को सेल, 42को बाई छ, 57को सेल छ, 35को बाई छ, 44को सेल छ, 38को बाई छ। आजको टप 10 ब्रोकर हेर्नुहुन्छ भने सेलभन्दा अलिकति बाईलाई ज्यादा प्रायोरिटी दिएको हो कि जस्तो चाहिँ मैले यहाँबाट अनुमान गर्न सकेँ। र ब्रोकर वाइजलाई गएर हामीले 58 नम्बर ब्रोकरलाई हेर्छौँ होइन, सधैँ हेरिराखेको पनि हो। 58 नम्बर ब्रोकरले आज सेल गर्ने बाई गर्नेमा एफएमडिबिएललाई एग्रेसिभ बाई गरेको छ। एलइसी, केएसबिबिएल लगायतका कम्पनीहरू बाई लिस्टमा परेका छन् र एमकेसिएल पनि बाई लिस्टमा परेको चाहिँ हामीहरूले देख्यौँ। सेललाई हेरौँ, आज एलएसएललाई भीषण सेल गरेको देखिन्छ 58 नम्बर ब्रोकरले। अरू त्यति धेरै सेलमा छैनन्, तर 58 नम्बर ब्रोकरबाट चाहिँ अलिकति यो लक्ष्मी सनराइज हो कि के हो, यो एलएसएललाई चाहिँ बढी सेल लिस्टमा चाहिँ अथवा सेल गरेको चाहिँ हामीहरूले देखेका छौँ। र एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने हामीहरूले तिनीहरूलाई पनि वाच गरौँ। इबिएलमा बाई सिग्नल छ, टार्गेट आजको नै हो 27 तारिक आजकै हो, टार्गेट 849, स्टप लस 669। र एमएनबिबिएल हेर्नुहुन्छ भने 522को टार्गेट राखेर स्टप लस 411। सोल्टी होटेल एसएचएल 644 टार्गेट राखेर स्टप लस 507 बिलो है त। यो थियो एसएस प्रोबाट आएका बाई सिग्नल र तपाईँहरूले गरेका कमेन्टहरूलाई पनि मैले पिक गर्छु। आज सिबिबिएलको बाई जोन भन्नुहुन्छ, सिबिबिएलको मलाई लङ रनको लागि किन्नुहुन्छ भने राम्रो लाग्छ। सर्ट टर्मको लागि चाहिँ त्यो धेरै त्यो एरियामा बाई गर्नुपर्छ सेल गर्नुपर्छ भनेर चाहिँ यसमा चाहिँ धेरै कन्फर्मेसन पाउँदैन। तथापि अहिलेसम्मलाई भने यो एरियालाई ब्रेक गरिसके पछाडि यो एरियामा रिटेस्ट भएको छ र रेसिस्टेन्ट नजिकै छ होइन, रेसिस्टेन्ट नजिकै छ, यो रेसिस्टेन्ट तोड्ने सम्भावना पनि हुन्छ, कप ह्यान्डल बन्ने प्रोभाबिलिटी पनि रहन्छ। तर अलिकति हाई क्याप कम्पनीहरूमा क्यापको हिसाबले मात्रै फन्डामेन्टली सबैभन्दा राम्रो हो साना किसान र छिमेक चाहिँ मलाई सबैभन्दा मनपर्ने, इपिएस पनि सधैँ मेन्टेनेन्स गर्ने, एनपिएल पनि मेन्टेन गर्ने होइन, त्यस्तो खालको कम्पनी मलाई लाग्छ र यसलाई लङ रनको लागि किनेर छोड्न सक्नुहुन्छ। सबै आफ्नो लगानीभरि यही कम्पनीमा लगाउनु चाहिँ मैले भनेर भन्दिनँ। र सेम प्राइसमा बाइको लागि जानुहुन्छ भने 1021 बिलो स्टप लस राख्न पनि नभुल्नु होला। त्यो एरियाभन्दा माथि सम्झेर होल्ड गर्नु होला सेम एरियामा बाइक जानुहुन्छ भने, र करेक्सनको एरियामा अथवा करेक्सन हुँदै गर्दाखेरि बाइको लागि जान सक्नुहुन्छ। डिमान्डिङ जोन चाहिँ हामीले नियर देखेका छौँ है त। तर रेसिस्टेन्ट पनि नजिकै छ, त्यसैले गर्दाखेरि चाहिँ तपाईँले सेम प्राइसबाट बढ्छ भने त सरी यसरी हेर्नुहोस् कि यो एरियामा रेसिस्टेन्ट छ, यो एरियामा सपोर्ट छ, सपोर्ट र रेसिस्टेन्टको बिच भनेको नन ट्रेडिङ जोन हो होइन। यो नन ट्रेडिङ जोनमा तपाईँले बाई गर्न सेल गर्न त्यति धेरै उपयुक्त भने हुन्न र यो एरियालाई ब्रेक गर्छ भने रिइन्ट्री गर्न सकिन्छ होइन। यो एरियालाई ब्रेक गरिसके पछाडि यो एरियामा एउटा सामान्य डब्लु प्याटर्न बनेको छ, यसरी ब्रेक गऱ्यो, यो एरियासम्म रिटेस्ट गऱ्यो, यसरी ब्रेक गर्ने सम्भावना रहन्छ कि यसरी बल्ल रिटर्न यो एरियाबाट ब्रेक गर्छ भने एउटा राम्रो स्विङ चाहिँ हामीहरूले यो कम्पनीमा देख्नेवाला छौँ कि। सिबिबिएललाई मैले त्यही भने है त, यो एरियामा बुक क्लोज भएको रहेछ, यो एरियामा चाहिँ खाएको बोनस चाहिँ डाइजेस्ट भइ नै सकेको छ, यो एरियामा पनि भएको छ भनेपछि लङ रनमा चाहिँ यसले राम्रै गरेको छ कि जस्तो चाहिँ मैले अनुमान गर्न सकेँ। एकपटक, दुई पटक, तिन पटक, तिन पटक चाहिँ यो एरियामा नै बोनस खुवाएर चाहिँ प्राइस एडजस्टमेन्ट भएर पनि डाइजेस्ट भएको छ र माथिल्लो यात्रा तय गर्ने रणनीतिमा चाहिँ यो कम्पनी देखिएको छ कि। यता लङ रनको लागि चाहिँ तपाईँ बाईको लागि चाहिँ बाई गरेर चाहिँ जान सक्नुहुन्छ। अर्को एसकेबिबिएल सेम हो। एसकेबिबिएल पनि त्यति धेरै नराम्रो कम्पनी होइन, होइन। लघुवित्त सेक्टरमा अरूसँग तुलना गर्दाखेरि एसकेबिबिएल ल आज चाहिँ यो सपोर्टलाई ब्रेक गरिसके पछाडि फेरि सपोर्टभन्दा माथि उक्लिएको छ, होइन। अब यो रिटेस्टमा चाहिँ तपाईँ बाईको लागि जान सक्नुहुन्छ। 923को आसपास आउँछ भने चाहिँ तपाईँ बाईको लागि जान सक्नुहुन्छ। सेम छ कि ठ्याक्कै यो चार्ट हेर्नुहुन्छ भने लगभग छिमेकको र साना किसानको चाहिँ एउटै देखिन्छ। जिएफसिएलमा त पहिला लगभग राम्रै ट्रेड गरियो, होइन। अहिले चाहिँ जिएफसिएललाई अहिले सेम एरियातिर हेर्नुहुन्छ भने सेम एरियामा बाई गर्नुहुन्छ भने 639को आसपासमा हामीले देखेका छौँ। 624 नियर छ। र सपोर्टको कुराकानी गर्नुहुन्छ, अलिकति लङ रनमा खेल्नुहुन्छ भनेदेखि हामी एउटा सपोर्टको एरिया चाहिँ यो एरियालाई हेर्न सक्छौँ। यो एरिया भनेको एउटा बुलिस अर्डर ब्लकको जोन हो, होइन। किन भन्नुहुन्छ भनेदेखि जस्तै यो एरियामा आएर ठोक्कियो, त्यसपछि गरेको जुन बन्ने प्रयास छ यो हाईलाई चाहिँ ब्रेक गरेर गएको छ कि। ब्रेक गरेर जानुको अर्थ के हो त भन्नुहुन्छ भने मार्केटले आफ्नो क्यारेक्टर चेन्ज गर्दैछ भन्ने अर्थ चाहिँ हामीहरूले बुझ्न सक्छौँ। तर सर्ट टर्ममा यो एरियामा स्टप लस त हिट गरेको हो, 698 बिलो स्टप लस थियो, होइन। यो पुल ब्याकमा चाहिँ हामीहरूले स्टप लसको लागि चाहिँ जान सक्थ्यौँ, गयौँ, गऱ्यौँ, कतिले सक्नुभयो। र त्यसपछिको सपोर्टको जोन भनेको 605को आसपास हो, होइन। र यो आसपासमा पाउनुहुन्छ भने एकदमै राम्रो र जे सुकै जस्तो सुकै भए पनि 590 बिलो आउँदाखेरि फेरि स्टप लस गर्न पनि तयार रहेर बस्नुहोला। र टार्गेटको कुराकानी गर्नुहुन्छ भने 753 कम्तीमा पनि फर्स्ट टार्गेट हुन्छ र सेकेन्ड टार्गेट भनेको लगभग लगभग 980सम्मको टार्गेट चाहिँ हुने सम्भावना रहन्छ। जिएफसिएल प्राइसबाट त्यति धेरै गिरावट भएन, होइन, जस्तै अरू कम्पनीहरू जसरी गिरावट भयो त्यसरी गिरावट भएन। तर पनि गुडविल फाइनेन्स जे होस् तपाईँले बाईको लागि जाने हो भने बाईको लागि चाहिँ सेम प्राइसमा त म भनिनँ, केही करेक्सन हुँदै गर्दाखेरि भर्सक सस्तोमा उठाउने र जुन दिन 590 बिलो आएर क्लोजिङ दिन्छ त्यस पछाडि चाहिँ स्टप लस गर्ने, त्योभन्दा माथि वेट गर्ने, एभरेजिङ होल्डिङ सबै जे जे छ त्यो सबै गर्ने, टार्गेट चाहिँ माथिको सेट गरेर बस्ने गर्न सक्नुहुन्छ। कम्तीमा 755को टार्गेट चाहिँ सेट हुन्छ कि है त जिएफसिएलमा। अर्को नबिल पनि भन्नुभएको छ, मैले नबिललाई पनि हेरेँ, नबिललाई नहेरेको निकै भयो जस्तो लाग्छ मलाई, निका त खस्कि नै हाल्यो। नबिल करेक्सन हुँदै गर्दा मलाई यो जोनसम्म आउँछ कि 490देखि 495को आसपास 500सम्मको आसपास चाहिँ मैले बाइङ गर्ने एरिया भनेर राखेको थिएँ। स्टप लस 3.33% बिलो राखेर टार्गेट 24% चाहिँ टार्गेट सेट गर्न सकिने कम्पनी चाहिँ थियो। यो एरियामा डिमान्डिङ जोनमा आइसकेको भने छैन। फ्रेस बाई गर्नको लागि चाहिँ सेम प्राइसमा मैले बाई भनिनँ, होइन, कि त ल 560लाई ब्रेक गर्न दिनुहोस्, त्यसपछिको टार्गेट पनि यही हो र यो एरिया कि त यो एरिया आउन दिनुहोस्, त्यसपछिको टार्गेट पनि ल यही नै सेट गर्न सकिन्छ। नबिलमा सेम प्राइसतिर अझै कि त ब्रेक हुन दिनुहोस्, यो ब्रेकआउट हुन दिनुहोस्, कि त तल्लो एरियामा सपोर्टमा आउन दिनुहोस्। अहिले ल मिड एरियातिर चाहिँ रहेको छ। सोना आज अदर के अरे म्यानुफ्याक्चरिङबाट आज पर्फर्मेन्स राम्रो छ र सोना गोफर बाई, सोनालाई मैले बाईको लागि चाहिँ जान सक्नुहुन्छ है त। सोनाको स्टप लसको पोइन्ट मैले तपाईँलाई भन्छु, 440 बिलो स्टप लस राख्नु होला, होइन। र त्यसपछि पनि बुलिस अर्डर ब्लकको जोन 408को आसपास चाहिँ ल बुलिस अर्डर ब्लकको जोन हो यो एरिया भनेको। यो एरियामा आएर खासै धेरै दिन चाहिँ यो एरियामा बस्दैन, फर्किहाल्छ। त्यसैले गर्दा भोलि करेक्सन हुँदै गर्दाखेरि पनि सोना सिमेन्टलाई धेरै समय चाहिँ यो एरियामा साइडवेज खेलेको छ। त्यसैले गर्दाखेरि चाहिँ यो कम्पनीमा रिस्क लिन सक्नुहुन्छ सोनामा। अर्को छ अप्पर गोफर बाई, अप्परमा बाईको लागि जान सक्नुहुन्छ। 195 हामीले एलटिपी देख्यौँ, 190 बिलो स्टप लस राख्नु होला। जम्मा जम्मी 5 रुपियाँको रिस्क छ, होइन। यो कम्पनीमा गोफर बाई, अरू केही हेर्नै पर्दैन।
यो एरियामा आएको ल 2024 को अक्टोबरमै हो। त्यस पछाडि चाहिँ यही माथिल्लो एरियामा सस्टेन गरेर बसिरहेको छ, माथिल्लो यात्रा तय गरेको छैन। भोल्युमबाट पनि एकदमै ड्राई छ। यति ठुलो कम्पनीमा पनि जम्मा 96,000 किताको चाहिँ कारोबार भएको छ हैन। त्यसैले गर्दाखेरि चाहिँ एकपटक रिस्क लिन सक्नुहुन्छ है त। यो कम्पनीमा धेरै लगानीकर्ताहरू सस्तो कम्पनी छ भनेर पनि आउने, त्यसै गरी यो सपोर्ट जोनमा पनि रहेको धेरैको आँखा लाग्ने चाहिँ कम्पनी हुनसक्छ। तपाईँले यो कम्पनीको लागि चाहिँ सेम प्राइसमै बाईको लागि जान सक्नुहुन्छ। र 193को बाई छ भन्नुहुन्छ, 190को 90 बिलो आउँछ भने तपाईँले निस्किन चाहिँ सक्नुहुन्छ। दोर्दी दोर्दी खोला त दोर्दी नै भएछ। म आवरली टाइम फ्रेममा यसलाई भेटिनँ, म डेली टाइम फ्रेममा हेर्ने भएँ। कन्टिन्यू किसिमले झरिरहेको छ दोर्दीको। यो एरियामा चाहिँ बुक क्लोज भएको, राइट सेयरको चाहिँ बुक क्लोज भएर प्राइस एडजस्ट भएर पनि तल्लो जोनमा आएको हामीहरूले देख्यौँ 278को आसपासमा। यो कम्पनी लगभग लगभग 190देखि 200सम्मको आसपास आउँछ भने त भारी ल लोड गर्ने एरिया नै रहेछ। र सेम प्राइसमा बाईको लागि जानुहुन्छ, तपाईँ जान खोज्नु भएको हो भने त्यति धेरै राम्रो सपोर्ट त छैन, तर पनि यदि यो एरियामा तपाईँले बाईको लागि हेर्दै हुनुहुन्छ भनेदेखि 273 बिलो स्टप लस राख्नुहोला। 273 बिलो आउँछ भने स्टप लस गर्न पनि तपाईँ तयार चाहिँ रहनुपर्ने देखिन्छ है त। दोर्दीमा अस्तिको 462 भएको कम्पनी एकरो किसिमले गिरावट हुँदै आएको छ। 27 फेब्रुअरीबाट मलाई ब्रोकर होल्डिङ पनि हेर्न मन लाग्यो। 58 नम्बर ब्रोकरको 2 लाख किता चाहिँ होल्डिङ हामीहरूले देख्यौँ र यो कम्पनीको आज 44,000 लो किता चाहिँ एक दिनमा कारोबार भएको रहेछ। आज त्यही पनि घटेको, नत्र भने लो 3 लाख किता जति चाहिँ एक कारोबार दिनमै हुन्थ्यो र 20 लाख कितासम्म चाहिँ यो कम्पनीको चाहिँ कारोबार भएको रहेछ। प्रमोटर पनि खुले जस्तो छ, कति हाई क्यापी कम्पनी हो कि जस्तो छ यो। ए पब्लिक किता त लगभग 2 करोडभन्दा माथि नै पुगिसकेको रहेछ होइन। क्वार्टरली रिपोर्ट अनुसार चाहिँ डिपिएस पनि छैन, इपिएस पनि रिपोर्टेड पनि छैन, एनालाइसिस पनि छैन। एनपिएल नेटवर्थ 104 रुपियाँ, नेटवर्थ त ठिक छ। तथापि यो कम्पनीमा रणनीति लिनलाई अलिकति गाह्रै छ। 241को आसपास आउँछ भने बाईको लागि जाने होइन, यो आसपास हामीले एकपटक रिस्क लिन सक्छौँ। सेम प्राइसमा त म बाई भन्दै भनिनँ है त। दोर्दीमा निफ्रा 320मा फसियो, निफ्रा घर खेत किन्ने भनेर हाम्रो डाक्टर साहबले अलिकति पहिला भन्ने गरे चाहिँ मलाई याद आउँछ। ठ्याक्कै 20मै गएर फस्नुभयो तपाईँ कि के? यस्तो रेसिस्टेन्टमा गएर तपाईँ किन्ने होइन। 320को आसपास त यो रेसिस्टेन्टको आसपास हो, तर एक दिन एक कारोबार दिन चाहिँ माथि गएर सस्टेन गराएको रहेछ अपरेटरले र त्यस पछाडि आएको करेक्सन तल्लो जोनसम्म आएको छ। तपाईँले जुन एरियामा बाई गरेको हो भने पनि यो कम्पनीबाट निस्किन पर्छ जस्तो चाहिँ मलाई लाग्दैन, तर यसको फर्स्ट टार्गेट भनेको लगभग 300को आसपास चाहिँ हुन आउँछ। म डेली टाइम फ्रेममै छु र यसको क्यारेक्टर पनि चेन्ज भइसकेको छ, सपोर्ट माथि माथि गएको छ होइन, र यसको रेसिस्टेन्ट पनि माथि माथि गएको छ। भनेपछि कम्तीमा तपाईँले किनै भन्दा माथिल्लो प्राइसमा सेल गर्न पाउनुहुन्छ। मलाई लाग्छ यो कम्पनीको यही स्विङमा अहिले नेप्सेको जब स्विङ एउटा सुरु हुँदैछ, यही स्विङमा चाहिँ तपाईँले त्योभन्दा माथि बेच्न पाउनुहुन्छ है। मैले त्यति नै भने, 320 भन्दा माथि नै बेच्न पाउनुहुन्छ। स्टप लस मात्रै बुल मार्केटमा भनेर अलिकति रिसाउनु भयो। यस्तो हुन्छ, बुल मार्केट ठ्याक्कै कन्फर्मेसन 3200 ब्रेक नगरेसम्म हामी बुलको प्रारम्भिक चरणमै छौँ, त्यसलाई ब्रेक गर्नै सकेका छैनौँ होइन। अब 3200 ब्रेक नगरेसम्म अलिकति बुल हो नै भन्न गाह्रो हुन्छ। बारम्बार जाँदै 3030देखि 40को आसपासबाट रेसिस्टेन्ट लिँदै फर्किँदै गर्दै गर्दाखेरि हामीहरूलाई पनि अप्ठ्यारो लाग्छ। हामीहरूले पनि माथिल्लो एरियामा पुग्यो भने हामीहरूले पनि कमाउने थियौँ होइन, तपाईँले पनि कमाउनुहुन्थ्यो, अर्को मान्छेले पनि कमाउने थियो।
त्यसैले गर्दाखेरि चाहिँ बुल मार्केट बियर मार्केट त्यहाँ कुनै पनि मतलब भएन। तर बुल मार्केटमा त्यति धेरै स्टप लस हिट हुने सम्भावना एकदमै न्यून रहन्छ हैन। त्यहाँ आफ्नो माथिल्लो एरिया आफ्नो टार्गेट हिट हुने प्रोबाबिलिटी एकदमै हाई हुन्छ। तर कहिलेकाहीँ के हुन्छ, स्टप लस हिट भएर पनि तल्लो एरियामा आउँछ भने त बुल मार्केट भन्दैमा आफूले आनन्दसँग सुतेर बस्ने कुरा पनि भएन, आफ्नो लस त कम गर्नु पर्यो हैन। त्यसैले गर्दा मैले त भन्छु चाहे बुल होस् चाहे साइडवेज होस् चाहे बियर होस्, आफ्नो स्टकले उल्टो पर्फर्मेन्स गर्छ भने आफूले लिएको पोजिसन आफ्नो फेभरमा छैन भने त्यहाँबाट चाहिँ निस्किनु नै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है त। अर्को छ सोनाको हेरिसकेँ, लास्ट एचडिएल। आज मैले सबै कमेन्ट पिक गर्ने भन्दा चाहिँ एचडिएलमा एकदमै राम्रो छ हैन। एचडिएलमा हेर्नुहुन्छ भने यो एरियाबाट माथिल्लो एरिया तान्नुहुन्छ भने 0.61लाई ठ्याक्क टच गरेर चाहिँ फर्केको छ हैन। सेम प्राइसमा पनि बाइको लागि जान सक्नुहुन्छ, तर 1322 बिलो स्टप लस राखेर। अब स्टप लस किन भन्नुहुन्छ, स्टप लस त अब प्रत्येक ठाउँमा मैले त टार्गेटभन्दा पहिला स्टप लस कतिको छ भनेर हेर्छु, त्यस पछाडि बल्ल टार्गेट कति छ भनेर चाहिँ हेर्छु र आफ्नो पोजिसन चाहिँ आफूले सेट गर्छु है त। हुन्छ, आजका कमेन्टहरू यति नै थिए। म नेप्सेमा एकचोटि कन्क्लुजनमा नेप्सेमा फर्किन्छु। भिडियो लामो भयो क्या मैले धेरै कमेन्टहरू सबै पिक गरेँ। आज माराबोजु क्यान्डल बनेको छ, तलतिर स्याडो छ, तथापि यसलाई माराबोजु भन्न मिल्यो र पहिलाको धेरै क्यान्डलहरूलाई इन्गल्फ गरेको छ। त्यसैले गर्दा पहिलाको क्यान्डलहरूसम्म चाहिँ आउन सक्छ, त्यो एरियासम्म आउँछ भने बाइङ अपर्च्युनिटीको हिसाबमा लिनु होला, आफूले कित्ताहरू नफ्याँक्नु होला, एउटा राम्रो उछाल चाहिँ मार्केटमा आउनेवाला छ है त। हुन्छ, आजको भिडियो यही सकिन्छ। नमस्ते।